Hello friends, good morning, welcome back to our YouTube channel. सबैजनालाई स्वागत छ न्यू भ्लगमा। अनि आज पनि म अघि रेडी भइसकेँ। आज छिटै रेडी भएर छिटै जानु लागेको, किनभनेदेखि अब आज चाहिँ के छ भनेदेखि जुन हामीले विन्टर गोल्ड धमाका भनेर राखेको थियौँ नि पसलमा, त्यसको चाहिँ 2 गते चाहिँ अब आउन लागिसक्यो नि त। अब भोलि साढे पर्सि 2 गते, 2 गते चाहिँ हामीले त्यो कुपन विथड्र लकी ड्र खोल्दैछौँ नि त। अनि त्यही भएर आज चाहिँ छिटै गएर, अब आज बिहिबार हो, अब भोलि शुक्रबार हो, भोलि पसल क्लोज हुन्छ, ओपन हुँदैन। अनि त्यही भएर आज छिटै गएर अब भिडियोहरू पनि बनाउनु छ। अनि त्यही भएर सो हाम्रो चाहिँ घरको ढलाइ चाहिँ अब यहाँनिर गर्नुको लागि चाहिँ काठ पात पुरा दाइहरूले काटी निकाल्दै लगाउँदै गरेर बनाउँदै हुनुहुन्छ यहाँ।
हिजो चाहिँ फेरि वास्तुको दाइ पनि आउनु भएर हाम्रो त्यो त्यहाँनिर उपचारहरू के के हुन्छ त्यो विधिहरू गरिदिनु पनि भयो। अनि त्यस पछाडि अहिले अब घर चाहिँ यसरी नै बनिरहेको छ साथीहरू होइन। अब घर बनाइरहेको छु। धेरैजनाले के भन्दै हुनुहुन्थ्यो भने घर बनाउँदाखेरि त्यति सजिलो कहाँ छ र, कति कुराहरूलाई मेन्टेन गर्नुपर्छ हो, कति कुराहरूलाई सोच्नुपर्छ। किनभने यो घर भनेको हाम्रो आउने 100 वर्षसम्म हाम्रो मन्दिर हो होइन। किनभने हाम्रो मन्दिर हो नि त, हाम्रो दुईवटा मन्दिर हुन्छ, एउटा बाहिर हामी पूजा गर्ने मन्दिर हुन्छ भने एउटा हाम्रो घरको मन्दिर हो। सबैभन्दा ठुलो भनेको घर मन्दिर हो अनि बाहिरको मन्दिर हो। हामी कहीँ जान सकेनौँ, बिमारी भएर प्यारालाइज भएर घरैमा बस्यौँ भने पनि घरलाई चाहिँ हामी पुज्यौँ भने चाहिँ त्यसबाट पनि हामीलाई धेरै राम्रो हुन्छ अरे भन्ने चाहिँ मैले पनि हल्का स्टडीमा पढाएको थिएँ। त्यही भएर हाम्रो घरको मन्दिर, यो घर भनेको घर होइन मन्दिर हो। अनि यसमा भनेको हाम्रो अबको आउने भनेको पाँचौँ जेनेरेसन पनि जान्छ अब होइन, पाँचौँ जेनेरेसन जान्छ। अब अहिले अब मैले यति गरेपछि मेरो छोरो, मेरो छोरोबाट मेरो छोरो, अब नाति पनाति गरेर यो भनेको कम्तीमा पनि 60देखि 70 वर्षको अवधिमा अब मेरो घर रहन्छ। त्यस पछाडि अनि मैले अहिले नै यो घरलाई चाहिँ मैले यत्रो करोडौँको लगानी गरेर चाहिँ मैले अहिले नै यसलाई कमजोर गरेँ भनेदेखि त भोलि गएर त, किनभने दुई वर्ष होइन दुई स्टेप पछाडि, दुई जेनेरेसन पछाडि चाहिँ के हुन्छ भने र मेरो हजुरबाले मेरो बुवाले चाहिँ अलिकति दिमाग लगाइदिएको थियो, दिमाग पुऱ्याइदिएको थियो भने आज यस्तो दुःख हुने थिएन भन्ने कुरा हुन्छ। त्यही भएर मैले यो घर बनाउँदाखेरि सकेसम्म एकदम दिमाग लगाएर कोसिस गरेर बनाइरहेको छु। होला गर्दै जाँदा कतिवटा कुरा त कमजोरी हुन्छ, सबै 100% चाहिँ हुँदैन, तर पनि मैले चाहिँ कोसिस गरेको छु 100मा 99, 99.5% नै एकदम बेस्ट होस्, राम्रो होस् भनेर यहाँ दाजुहरूसँग पनि सल्लाह गरेर कसरी हुन्छ राम्रो गरौँ यसलाई, यसमा कमी कमजोरी। अर्को कुरा भनेको घर मात्र भएर हुँदैन, घरको इन्जिनियरिङ पनि दह्रो हुनु पर्यो। अनि इन्जिनियर के भन्छ त्यसलाई, जे होस् त्यो चाहिँ दह्रो हुनु पर्यो। किनभने घर बनाउने भनेको इन्जिनियरले हो, इन्जिनियरले मापदण्ड राखेर बनाउने कुरा हो। तर इन्जिनियरिङ पनि राम्रो भयो भने घर दह्रो हुन्छ। त्यही भएर घर दह्रो बनाउन उताको पाटो भयो। अर्को कुरा घर बनाउँदा सुख शान्ति हर कुराहरूलाई पनि विचार गर्नुपर्छ। हामीलाई यो घरमा सर्दाखेरि भोलि गएर दुख बिराम हुन्छ हुँदैन, अब स्वास्थ्य खराबी भएर दुख बिराम हुनु त्यो नर्मल कुरा हो। तर कहिलेकाहीँ कस्तो हुन्छ भने घर सरिसकेपछि फाप अफाप हुन्छ, त्यो कुरालाई पनि अब सकेसम्म वास्तुलाई हेराउनुपर्छ, 100मा 100 वास्तु ठिक गर्न पनि सकिन्छ अरे। र कहिलेकाहीँ नसकेको उसमा त्यसमा पनि एउटा उपचार हुन्छ, विधि हुन्छ। त्यो कुरा चाहिँ गरेर चाहिँ हामीले अहिलेसम्म जे जस्तो छ आफूले जानेका कुराहरू गरेको छु। अब सबै गर्दा गर्दै पनि केही कुरा अपुगै भयो भने पनि त्यसको लागि हामीसँग भगवान् हुनुहुन्छ, माथिबाट भगवान्ले हेर्नुभएको हुन्छ। यो भाइले, यो परिवारले सबै कुरा गरे, अब उनीहरूले गर्दा पनि नभएर चाहिँ भएको भने लास्ट स्थिति भनेको भन्छ नि, 6वटा ढोका बन्द भयो भने एउटा ढोका काहीँ न काहीँबाट खुल्छ भनेर हो, त्यस्तै हुन्छ। अहिले मैले गर्ने कोसिस मैले गरि नै राखेको छु। भोलिको दिनमा मैले गरेँ नै जति अब मैले वास्तु हेराएँ, किन हेराएँ भन्दाखेरि भोलि मैले फ्युचरमा चाहिँ मैले हेराउनु पर्ने रहेछ, त्यतिखेर टुटपुट हुनुपर्ने छ। आज कतिका घरहरू कतिका ढोकाहरू चेन्जिङ भए, किनभनेदेखि मैले टोइलेटहरू भत्काएको, माथिका कति कुराहरू भत्काएको देखेको छु। किन देखेको छु भन्दाखेरि त्यो टोइलेटमा वास्तु ठिक नभएर। बरु अहिले नै मैले यी कुराहरूलाई ध्यान दिएर होइन, ध्यान दिएर चाहिँ अहिले नै त मैले त जे कुरा पनि चेन्ज गर्न सकेँ नि त। कुनै कुरा चेन्ज गर्न सकिनँ भने पनि त्यसको त एउटा विधि हुन्छ नि त। जस्तो ऊ त्यहाँदेखि त्यो पोइन्टसम्म इनर्जी कि के भन्छ त्यसलाई, के भन्नुभएको थियो, एउटा इनर्जी थिएन, त्यो भाग चाहिँ ब्लक भएको थियो।
इनर्जी नै भन्नु।
हो, त्यस्तो भाग ब्लक भयो भने उताबाट आउने हाम्रो पोजिटिभ भाइब्स त ब्लक भयो नि त। किन भयो भन्नुहुन्छ भने उहाँनिर टोइलेट छ, त्यो टोइलेट त अब म केही गर्न सक्दिनँ नि त। मेरो घरको टोइलेटमा मैले सार्न सक्छु, तर छिमेकीको टोइलेटलाई त मैले सार्न सक्दिनँ। छिमेकीको टोइलेट भएकोले गर्दा त्यताबाट आएको इनर्जी, नेगेटिभ इनर्जीले चाहिँ मेरो घर ब्लक भयो। त्यसले गर्दाखेरि उताबाटको साइडले हामीलाई कहिलेकाहीँ अप्ठ्यारो पार्न सक्छ। त्यसलाई के गर्न सकिन्छ त भने अनि हिजो आएर दाइले क्रिस्टलहरू ल्याएर हालिदिनु भयो। त्यो ओरिजिनल क्रिस्टल अरे होइन, अब त्यो पनि मलाई पनि थाहा छैन।
मैले पनि अरूकै कुरालाई विश्वास गर्ने। संसारमा सबैभन्दा ठुलो कुरो विश्वास हो, विश्वासमा चल्नुपर्छ। डक्टरले दिएको एउटा औषधि पनि विश्वासमा खायो भने निको हुन्छ। त्यही भएर चाहिँ मैले आज त्यो क्रिस्टलहरू राखेँ, अलिकति काम गरिरहेको छ। अब एक हप्ता पछाडि फेरि आउनुहुन्छ। यदि तपाईँहरूलाई वास्तु सम्बन्धी कुनै कुराहरू जान्नु मन लाग्छ भने हाम्रो दाई हुनुहुन्छ जुन वास्तु गुरु, उहाँसँग कुण्डली पनि देखाउँदा हुन्छ, वास्तु पनि देखाउँदा हुन्छ। बारम्बार मैले त उहाँलाई घरै जिम्मा दिएको छु, लु दाई कसरी हुन्छ, कमी कमजोरीलाई चाहिँ हटाएर अबका दिन चाहिँ राम्रोसँगले जाओस् भन्ने कुरा हो। मेरो त कसरी जान्छ डेडी, मेरो बाउको कसरी गयो त्यो मतलबको कुरा होइन। अब आउने जेनेरेसन चाहिँ राम्रोसँगले जानुपर्छ भन्ने मेरो सिद्धान्त हो। त्यही भएर चाहिँ मैले कोसिस गरिरहेको छु कि मेरो घरमा चाहिँ सबै कुरा राम्रो होस् भनेर यहाँ हाम्रो दाइलाई, पुरै दाइलाई नै आफै खट्नु है दाइ, तपाईँ आफै लाग्नु है भनेर यहाँ लगाइरहेको छु होइन दाजु?
दाइले गर्नुहुन्छ, मात्रै गर्ने।
दाइले एकदम गर्नुहुन्छ। यो दाजु भनेको एकदम आँखामा राख्दा पनि बिजाउँदैनन्, भन्दा नि यत्रो मान्छे त आँखामा अट्दैनन् कि, र पनि बिजाउँदैनन्। ऊ त्यहाँ अर्को दाईहरू हुनुहुन्छ, त्यो दाईहरू पनि हुनुहुन्छ। आज ढलाइ गर्ने काम थियो, तर आज ढलाइ चाहिँ अब यो फर्मा सर्मा लाउँदा उहाँहरूलाई पनि धेरै टाइम लाग्छ, त्यही भएर आज नलगाएर भोलि लगाउँ न त, भोलि म घरैमा बस्छु, भोलि मेरो शुक्रबार छुट्टी पनि हुन्छ, अनि म यहीँ बसेर चाहिँ म अरू अरू कुराहरू पनि तपाईँहरूसँग बस्छु, भ्लगहरू पनि बनाउँछु भनेर चाहिँ यति गरे हो। विश्वास हो संसारमा ठुलो कुरा, विश्वासभन्दा ठुलो कुरा केही छैन। त्यही भएर विश्वासमा चल्नुहोस् होइन। पैसा भनेको कुरा त आज छ भोलि छैन। पैसा भनेको संसारको कुनै कुरा होइन। पैसाले किताब एउटा भन्छन् नि, पैसाले किताब किन्न सकिन्छ, ज्ञान किन्न सकिँदैन। पैसाले खाट किन्न सकिन्छ, मिठो निन्द्रा किन्न सकिँदैन होइन। पैसाले घर बनाउन सकिन्छ, तर सुख शान्ति त किन्न सकिँदैन नि त। सुख शान्ति किन्ने भनेको आफूले हो, आफूबाट सुख शान्ति ल्याउने हो होइन। परिवारमा मान्छेहरूको चार तला घर छ, तर परिवार कस्तो भाउडेको के भन्छ त्यसलाई, त्यो बिग्रे भाउडे के भन्छ त्यसलाई, ल भाडिएको हो।
भाँडिएको
त्यो भाडिएको हुन्छ। किन हुन्छ भन्दाखेरि त्यहाँनिर कति कुराहरू अपुग र कति कुराहरू असन्तुष्टि हुन्छ। त्यो असन्तुष्टि पनि त्यत्तिकै हुने होइन क्या। यस्तै यस्तै कुराहरूलाई हामीले ख्याल गरेनौँ। असन्तुष्टि पनि त्यत्तिकै होइन नि त। असन्तुष्टि किन भएन भन्दाखेरि कुनै कुराहरू नेगेटिभ इनर्जीले आक्रमण गरेकोले गर्दा पनि असन्तुष्टि हुन्छ। यी कुराहरू धेरै कुराहरू छन्। यो कुराहरूलाई बुझेर हाम्रो धेरैजना साथीहरूले कमेन्ट गर्नुभएको थियो, दाइले धेरै राम्ररी घर बनाउँदा चाहिँ एकदम मजाले ख्याल गरेर पत्तै अलिकति मैले ढिलो कहाँ गरेँ भने एउटा ढिलो चाहिँ मैले गरेको हो।
धेरैजनाले।
किनभने मलाई पहिला कुरा त घर बनाउने, कसरी बनाउने, के बनाउने भन्ने कुरा कुनै जानकारी थिएन। अचानक कहाँबाट भगवान्को आशीर्वादले थपक्क मुमा र म यहाँ बसिरहेको थियौँ, घर बनाउने सल्लाह आयो। मुवा र मैले लु गरौँ न त भनेर डिसिजन गऱ्यौँ। मुवा र मैले नै डिसिजन गरेपछि कान्छीलाई, डेडीलाई त्यस पछाडि हामीले भन्न थाल्यौँ होइन। डेडी पनि यसमा आउनुभयो होला। अनि त्यतिपछि यहाँ बस्दा बस्दा यही खाटामा बसेर मुवा र मैले घर बनाउने डिसिजन गऱ्यौँ। मुवाले पनि आँट गर्नुभयो, मैले पनि आँट गरेँ, लु मुवा र म मिलेर गरौँ भनेर गरेको हो। तर खासमा त्यसमा मैले गल्ती के गरेँ भने मैले घर बनाउनुभन्दा अगाडि नै मैले घर कसलाई दिने भन्दा पनि घर कसरी बनाउने र वास्तुलाई कसरी ख्याल गर्ने भन्ने कुरा चाहिँ राख्नुपर्ने रहेछ। सुरुमा जमिनमाथि नै मैले वास्तु चेक गर्नुपर्ने रहेछ, कतापट्टि के कतापट्टि के भने त्यो गल्ती गरेँ। त्यो कुरा नजानेर कसैले सिकाइदिँदैन क्या यस्ता कुराहरू। यो कुरा सिकाइदिएको थियो भने म 2 दिन ढिलो हुने ठाउँमा 3 दिन अगाडि जान्थेँ होला। मैले अरू सबै कुरा रिसर्च गरेर सिक्दै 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 आएँ, तर पनि त्यहाँनिर म फेल खाएँ। तर पनि मैले पछि त्यसलाई कसरी सुधार्ने त भन्दाखेरि मैले यो खाल्टो 5 फिट मुनि खनिसके पछाडि मैले यो सबै गर्दै जाँदाखेरि अनि मैले फेरि वास्तुको दाईहरूलाई खोजेँ, वास्तुको दाईहरूलाई खोजेर अनि वास्तुको दाईसँग कुरा गरेर लु दाजु यसो गरौँ न त भन्दाखेरि उहाँले अझै राम्रो हुन्छ मुनिबाट गर्नुभयो, ठिकै छ, केही पनि बिग्रेको छैन भनिसकेपछि अब माथिबाट हामीले वास्तु चेक गर्थ्यौँ भने अब हामी 5 फिट मुनिबाट वास्तु चेक गऱ्यौँ। तर 5 फिट वास्तु चेक गर्दाखेरि के भयो भन्नुहुन्छ भने पिलरको त साइजहरू त हाम्रो अलरेडी निस्किसकेको थियो, पिलरको साइजहरू निस्किसकेको थियो, नगरपालिकामा गइवरी दर्ता भइसकेको थियो, सबै कुरा थियो। हामीले सबै कुरा चेन्ज गर्न सके पनि त्यो पिलरको भाग त हामी चेन्ज गर्न सक्दैनौँ हो। त्यसले गर्दा त्यहाँनिर चाहिँ मलाई अलिकति 100मा 75% चाहिँ मलाई समस्या आयो। त्यसले गर्दाखेरि आज मैले वास्तु अनुसारको ठिक चाहिँ सबै गर्न सकेँ, तर अलिकति पिल्लरलाई सार्न सकिनँ। तर ठिकै छ, केही छैन, पिल्लर बस्ने यही नै हो, घाटा केही छैन। तर तपाईँहरूले चाहिँ यदि घर बनाउँदै हुनुहुन्छ भने सुरुमै अहिले भनिदिएको छु, जग्गामै तपाईँ घर बनाउने कसलाई दिने कसलाई नदिने त्यो पछि डिसिजन हो। सुरुमा बाहुन ल्याउने त्यो पछिको डिसिजन हो। सुरुमा वास्तुको एउटा राम्रो मान्छे ल्याउने र घरमा इनर्जी कस्तो छ, के छ, यो जग्गा कस्तो छ, यो जग्गा के छ, चार कुना मिलेको छ छैन भन्ने कुरा हो। हामीले आँखाले देख्दा चार कुना देख्छौँ, तर माथिबाट दाइहरूको नजरले त्यो वास्तुको त्यो एउटा के भन्छ, गेडिङ कि के भन्दो रहेछ, त्यो रिडिङ गर्दाखेरि वास्तु कहिलेकाहीँ कोल्टे कोल्टे परेको नै हुँदो रहेछ जग्गा, र सही जग्गा माथिबाट देखिँदो रहेछ, माथि सेटेलाइटबाट। त्यो चाहिँ दाईहरूले आफै हेर्नुहुन्छ ल्यापटपमा राखेर। यो धेरै कुराहरू छ, बाँकी रहेको सबै कुरा मैले भने मै वास्तु फेरि भन्दै हिँड्छु होला होइन, गाह्रो बनिदिन्छु होला होइन वास्तुशास्त्र।
बनिदिनुहुन्छ होला फेरि वास्तुशास्त्री।
बरु त्यो गर्नुभन्दा आजलाई यति ज्ञानको कुरा मैले हजुरलाई मैले जानेको कुरा सेयर गरेँ, किनकि भ्लगिङ मात्र ठुलो भ्लग गरेर ए त्यो दुनियाँ कुरा देखाउनु भन्दा बरु यो जानेका कुरा तपाईँलाई सेयर गर्नु नै ठुलो कुरा हो। यति कुरा जो जसले सुन्नुहुन्छ त्यो मान्छेले घर राम्रोसँगले बनाउनुहुन्छ है। आउने कुरा तपाईँहरूले पनि मलाई सिकाइदिनु, तपाईँहरूको कुरा पनि म हेर्छु, तपाईँहरूले पनि बोलेका कुराहरू कमेन्टमा लेखिदिनु। घर बनाउनु भएको छ तपाईँहरू धेरैजनाले घर बनाउनु भएको छ, घरमा कति कुरा समस्या तपाईँहरूले भोग्नु भएको छ, मैले त भोग्न बाँकी नै छ, तर त्यो कुरा चाहिँ हामीलाई कमेन्टमा लेखिदिनु। भरिसके सक्नुहुन्छ भने हाम्रो वाट्सएपमा मेसेज गर्नुहोस्, हर कुरामा गरेर हामीलाई तपाईँहरूले गाइड गरिदिनुहोस्, कुन सिमेन्ट लाग्छ, कुन इँटा लाग्छ, कुन यो कुराहरू सबै तपाईँहरूले भनिदिनुहोस्। त्यसो गर्दा मलाई अझै सहज हुन्छ होइन।
ल साथीहरू, अब हामी पसल जान्छौँ। अनि त्यहाँनिर अब आधा तोलाको सुन चाहिँ अब 2 गते निक्लिँदैछ, कसले जित्नुहुन्छ त्यो हामी तपाईँहरूलाई देखाउँछौँ। भोलि चाहिँ हाम्रो घरको ढलाइ छ, भोलि त हाम्रो छुट्टी पनि हो शुक्रबार, भोलि गर्ने भन्नु हो।
आजै ढलाइ थियो तर दाइहरूले आज त्यो उयो नलाएर होइन, उयो नलाएन नि त दाइहरूले, त्यो मुनिको ब्लक चाहिँ अलिक सानो भयो कि त्यसलाई फेरि ब्लक गरेर लिएर आउनु अनि भोलि ढलाइ गर्नु परेन भरे टर्च बालेर हेर्छु भया म, भरे यहाँ दाइहरूको कहाँ कहाँ गल्ती गरेँ त्यो टर्च बालेर हेर्छु म, एउटा ब्लक छुट्टो एक दिन फेरि म रोकाउँछु म दाइहरूको।
भोलि गर्ने हो ढलाई। ल साथीहरू, अब हामी जान्छौँ। हेलमेट लाउनु। सो साथीहरू, स्टोर आएर पनि अब म यत्रो बेरसम्म हामीले भिडियो बनायौँ, यत्रो बेरसम्म भिडियो बनायौँ, किनकि भोलि शुक्रबार हो, पर्सि शनिबार त अब यो औँठी खुल्दैछ। यहाँनिर हेर्नु होला साथीहरू, यो औँठी चाहिँ कसको नाममा पर्ने हो त? शनिबार, भोलि शुक्रबार चाहिँ हाम्रो स्टोर ओपनै हुन्छ, किनभने अब शनिबार रिजल्ट आउँदैछ नि त यसको। अनि त्यही भएर अब कतिजनाले सपिङ गर्नुभएको हुँदैन, अनि नगर्नु भएको छुट्नु भएकोहरूले चाहिँ भोलि शुक्रबार आएर र शनिबार तपाईँहरूले 11-12 बजीसम्ममा सपिङ गर्नुभयो, एउटा टिकट काट्नुभयो भने चाहिँ आधा तोला सुनको लागि चाहिँ तपाईँहरूको जित्ने चान्स अझै पनि छ है। किनभने अब पर्सि आउने रिजल्ट हो, कतिजनाले भोलि काटेर टिकट हाल्नुभयो भने भाग्य छ, पर्सि नै सुन पर्ने पनि चान्स हुन्छ, जसको भाग्य छ। अब भाग्य त आफूले देखिँदैन, पर्न सक्छ। तपाईँहरू पनि अब बाँकी हुनुहुन्छ, टिकट काट्नु भएको छैन भने चाहिँ आउनु होला र आएर 10,000को सपिङ गरेर टिकट काट्दा हुन्छ है। यहाँनिर हेर्नु, अब यो भोलि छाडी पर्सि निस्किन्छ। अब शुक्रबार भोलि कतिजना आउने हुनुभएको छ सपिङ गर्नुको लागि, अब भोलि पनि धेरैजनाले सपिङ गर्नुहुन्छ। अनि शनिबार पनि 11 बजीसम्मको हामीले टाइम दिएको छौँ सपिङ गर्ने, टिकट काट्ने। त्यस पछाडि चाहिँ रिजल्ट आउँछ। यो चाहिँ सबै टिकटक लाइभ, फेसबुक लाइभ बसेर सबै लाइभमै हुन्छ है, किनभने यो सब लाइभ गरेर हामीले यो खोल्ने हो। यति धेरै बक्स छ कि यो तिनवटै स्टोरमा यत्रो यत्रै बक्स छ क्या, सबै यति नै यति नै छ। अनि सबैलाई एकै ठाउँ पारेर अनि त्यस पछाडि सबै घोलेर मजाले घोल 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 पारेर अनि एउटा निकाल्ने हो। त्यो पनि निकाल्ने हामी यहाँ स्टोरको मान्छेले होइन, एउटा सानो बाबुले अथवा बहिनीले कसैले निकाल्नुहुन्छ यो। अनि यही हो। सो साथीहरू, म चाहिँ अब घर आइसकेँ होइन। हाम्रो मुवा पनि दमक जाने काम पर्यो अरे इमर्जेन्सी, त्यही भएर कल गर्नुभएको थियो छिट्टो घर आउनु, म निस्किन्छु भनेर। सो म घर आइसकेँ। अब चिया पकाउनु पर्यो, बिस्कुट ल्याएको छु, चिया र बिस्कुट खानु पर्यो। अघि चाहिँ मोमो खायौँ खाजा, यस्तो मिठो भएको थियो मोमो पनि। अनि अब चाहिँ अहिले चाहिँ चिया र बिस्कुट खानु पर्यो। अनि त्यस पछाडि चिया बिस्कुट खाएर अनि खानासाना पकाउनु पर्यो। कहाँबाट मेरो बहिनी पनि पैसा रहेछ, खानासाना पकाउनु पर्यो है। अब आजको लागि म भ्लग यहीँनिर इन्ड गर्छु, किनभने आज मैले धेरै लामो भ्लग बनाउन पाइनँ, किनभने आज चाहिँ स्टोरमा अब शनिबार हाम्रो त्यो जुन खोल्दैछौँ सुन त्यसको उ थियो नि त, भिडियोहरू बनाउनु थियो, थुप्रो कामहरू थियो। अनि त्यही भएर आज मैले धेरै भ्लग बनाउन पाइनँ। सो त्यही भएर छोटो छोटै भ्लग बनाएँ। आजलाई यहीँनिर इन्ड गर्छु, अब फेरि भोलि बनाउँछु भ्लग है। आजलाई चाहिँ बाई बाई, अब भेटौँला भोलिको भ्लगमा।